2079 साल पुसको 11 गते उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार मन्त्री बने नारायण काजी श्रेष्ठ। त्यसको 3 महिनापछि 2079 चैतको 17 गते नारायण काजी श्रेष्ठ फेरि उपप्रधानमन्त्री सहित गृहमन्त्री बने। तिनै गृहमन्त्री बनेका नारायण काजी श्रेष्ठले छोटो समयमै नेपालमा उथलपुथल नै गरिदिए। उनले के के गरे भन्ने विषयमा र उनी कसरी हट्नु पर्यो, जसमाथि उनले अनुसन्धान गरिरहेका थिए तिनैले नारायण काजी श्रेष्ठलाई कसरी प्रतिस्थापन गराइदिए अथवा हटाइदिए भन्ने कुरा आज यो भिडियोमा तपाईहरुलाई म देखाउँदैछु। मैले लामो समयदेखि गरेको अध्ययन र अनुसन्धानको आधारमा यो भिडियो तयार पारेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्स्क्राइब गरी जोडिनुहोला। म तपाईहरुलाई तथ्य र प्रमाणसहित केही रहस्यमय कुराहरू देखाउँदैछु। नमस्कार, म शिवु छेत्री, स्वागत छ तपाईहरुलाई यो भिडियोमा। जब नारायण काजी श्रेष्ठ गृहमन्त्री बने, उनले गृहमन्त्री बने लगत्तै सुशासनको पक्षमा बोल्ड डिसिजन गरे। उनको पहिलो निर्णय नै के थियो भन्दा सुराकीको नाउँमा कुनै पनि हिसाब किताब नदेखाइकन गृहमन्त्री र गृह सचिवले दैनिक 50,000 र 20,000 लिने गरेका थिए। त्यो कार्यविधि नै खारेज गरिदिए। अहिलेसम्म करिब 30 वर्षमा करोडौँ रुपियाँ यसरी हिसाब नदेखाइकन भ्रष्टाचार हुने गरेको थियो। त्यसैले नै नेताहरू गृहमन्त्री हुनको लागि मरिहत्ते गर्दथे र उनीहरूले गृहमन्त्री भएर दैनिक 50,000 र गृह सचिवले 20 देखि 25,000 लिँदै गर्दा त्यसको कुनै पनि हिसाब किताब देखाउन पर्दैन थियो र उनले त्यो सधैँको लागि इतिहास बनाइदिए र खारेज गरिदिए र यसैबाट देखिन्थ्यो कि उनी सुशासनको लागि खरो भएर उत्रिँदैछन् भन्ने कुरा। त्यस लगत्तै करिब उनी गृहमन्त्री भएको 30 देखि 40 दिनभित्र नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल यसरी खुल्यो कि उनले नेपालकै इतिहासमा पहिलो पटक भर्खरै निवर्तमान भएका गृहमन्त्री, त्यो पनि आफ्नै राजनीतिक सत्ता गठबन्धनका प्रमुख घटक नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडसम्मलाई पक्राउ गर्न सफल भए। त्यति मात्र होइन, उनले नेकपा एमालेका सचिव एवं पूर्व उपप्रधानमन्त्री भइसकेका टोपबहादुर रायमाझी र उनका बाउ छोरालाई नै गिरफ्तार गरिदिए। उच्च पदस्थ कर्मचारी तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई पनि उनले पक्राउ गरिदिए। यसरी दर्जनौं मानिसहरू पक्राउ पर्न थाले र उनीमाथि ठूलो दबाव पनि आइरहेको थियो, तर उनी कहीँ कतै पनि डराएनन्, तर अझै साहसी र आँटिलो भएर उनी अगाडि बढे र उनको चौतर्फी वाइ वाइ भइरहेको थियो। तर जब यसरी काम गर्दै गए, उनको नक्कली भुटानी शरणार्थीको फाइल जब अझ भिभिआइपीमा पुग्ने देखियो, त्यसपछि समस्या आउन थाल्यो। भन्नुको मतलब भइदियो के भन्दा 2080 साल वैशाख महिनामा नक्कली भुटानी शरणार्थी प्रकरणको काण्ड भाइरल हुँदै गर्दाखेरि त्यसको सुई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पत्नी डाक्टर आर्जु राणा र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीसम्मै पुग्ने जस्तो कुराहरू आइरहेको बेलामा टिकटकमा एउटा अडियो बाहिरियो। त्यो अडियो थियो नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित सन्देश शर्माले काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणालाई करोडौँ रुपियाँ बुझाएको भन्ने अडियो थियो र त्यो अडियो आएपछि त्यो अडियो मेरो होइन भनेर 2080 साल वैशाखको 2 गते डाक्टर आर्जु राणाले प्रहरीमा छानबिनको लागि उजुरी दिनुभयो। त्यो उजुरी दिइसकेपछि त्यो अडियो प्रहरीले सिङ्गापुरबाट टिकटकमा आएको अडियो थियो, त्यो अडियो मगाएर सबैभन्दा पहिला कसले हालेको भनेर त्यसको टेस्ट गर्यो। त्यो टेस्टको नाम के हो भन्दा स्पिकर्स आइडेन्टिफिकेसन टेस्ट म्याच भन्ने टेस्ट गर्यो र प्रहरीले त्यो टेस्ट गरिसकेपछि जो आरोपी थिए दाङका सन्देश शर्मा भन्ने, जो अहिले पनि जेलमा छन्, उनैसँग त्यो अडियो म्याच गर्यो। अर्थात् उनले भनेको कुरा सत्य ठहरियो, उनले करोडौँ रुपियाँ आर्जु देउवालाई बुझाएको भनेर भनेका थिए र त्यो सत्य ठहरिने बित्तिकै धेरै चहल पहल अथवा तहल्का भइसकेको अवस्था थियो। अब त्यति बेला अनुसन्धानको घेरा अथवा अब पक्राउ गर्ने पालो कसको थियो भन्दा तपाईहरुले यो भन्दै गर्दा बुझ्नुभयो होला, जसले करोडौँ लिएको पुष्टि भइसक्यो भनेदेखि ऊ आफै पक्राउ पर्ने ठाउँमा पुगेको थियो। तर त्यति बेलाको प्रचण्ड सरकार अथवा नारायण काजी श्रेष्ठ आफै गृहमन्त्री पनि तत्कालीन सत्तारूढ नेपाली काङ्ग्रेस नै थियो। त्यो कारणले गर्दाखेरि त्यति बेला जसले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका थिए, विशेष गरी दुईजना काबिल प्रहरी अधिकृतहरू, एकजना डाक्टर मनोज केसी र अर्को श्याम ग्यावाली, उनीहरूले नै पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीसम्मलाई समात्न सकेका थिए। त्यसपछि भइदियो के भन्दा अब पक्राउ गर्ने सुई त्यहाँसम्म लम्किन्छ भनेर गृह मन्त्रालयमा चर्को दबाब भयो र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेस सभापतिबाट ती दुईजना प्रहरी अधिकृतहरूलाई सरुवा गर्नको लागि ठुलै प्रेसर भयो। तर नारायण काजी श्रेष्ठले मानेनन्। त्यसपछि उनी गोर्खा गएको बेलामा ती दुईटा प्रहरी अधिकृतहरूलाई सरकार नै ढाल्नुभन्दा उनीहरूलाई सरुवा गरिदिउँ भनेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरुवा गरिदिनु भयो।
नेपाली काङ्ग्रेसका साथीहरूले जसलाई जुन प्रहरी अधिकृतहरूले सबभन्दा बढी भूमिका खेलेका थिए त्यहाँ, होइन, श्याम ग्यावली म आफै भन्छु, र चाहिँ हाम्रो मनोज केसी, यो दुईटा
उहाँ त अहिले पनि जिम्मेवारीबाट हटाइनु भयो, श्यामजी पनि हटाइदिए हुनुहुन्छ।
त्यही त दुईटा व्यक्तिहरूलाई चाहिँ जसरी पनि हटाउनुपर्छ भन्ने आयो। मैले भने मिल्दैन। हेर्नुहोस् कसरी प्रहरीमा तपाईँहरूले चाहिँ जसले काम गर्छ त्यसलाई हटाएपछि कसले काम गरिदिन्छ, त्यस्तो मिल्दैन भनेर मैले भने। मैले असहमति जनाएँ। प्रधानमन्त्रीलाई धेरै ठुलो दबाब हो भयो। प्रधानमन्त्रीले मलाई भन्नु पनि भयो, यही मात्रै इस्युमा किन सरकार छोड्ने त नि, हामीले सरकार छोडिदिने त होइन,
सरकार छोडेपछि यो शान शौकत सबै हट्छ, उहाँलाई त सबभन्दा चिन्ता त्यही हुन्छ नि।
अहिले चाहिँ गरौँ, पछाडि चाहिँ फेरि यस्तै आएछ भने तपाईँ हामी सँगै छोडौँला नि भन्नुभयो उहाँले। तै पनि मैले चाहिँ सहमति गरेन। मैले बरु चाहिँ शेरबहादुरजीसँग कुराकानी गरेँ, आरडीसीसँग कुरा गरेँ, यसो गर्नु राम्रो हुँदैन है, यो ठिक छैन यो भनेर भने। उहाँहरू सहमत हुनु भएन र त्यही दबाब अध्यक्ष कमरेडलाई, प्रधानमन्त्रीलाई लगातार आइरह्यो। संजोगवश म गोर्खाको बेलामा दबाब उहाँले थेग्नै नसकेपछि त्यसलाई हटाइयो।
तत्कालीन गृहमन्त्रीको असहमति हुँदाहुँदै दुईजना प्रहरी अधिकृत सरुवा भएका थिए। यदि सरुवा नभएको भए र त्यो भुटानी शरणार्थीको अनुसन्धान तिनै प्रहरी अधिकृतले अगाडि बढाउन पाएको भए के हुन्थ्यो भन्ने कुरा तपाईँ र मैले सजिलै कल्पना गर्न सक्छौँ र यो कुरा म एकछिनपछि फेरि जोड्नेछु। त्यस्तै गरी नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरण मात्र होइन, ललिता निवास जग्गा प्रकरणलाई पनि एउटा गहिरो रूपमा अनुसन्धान गरे र त्यहाँ भएको सरकारी जग्गा जुन व्यक्तिको नाममा गइसकेको थियो त्यो सरकारी नाममा ल्याएर करिब 8 खर्ब बराबरको व्यक्तिको नाममा गएको सरकारी जग्गालाई सरकारी नाममा ल्याउन सफल भए। त्यति मात्र होइन, उनले गृहमन्त्री हुँदै गर्दाखेरि नक्कली सर्टिफिकेट लिएर डाक्टर बनेका काङ्ग्रेसका बहालवाला सांसद डाक्टर सुनिल शर्मालाई पनि पक्राउ गरेर उनीमाथि अनुसन्धान गर्दै थियो, तर तत्कालीन अदालतले त्यसमा ब्रेक लगाइदियो। त्यति मात्र होइन, ठुला भनिएका बिजनेसम्यानहरू, बिचौलियाहरू जसले चाहिँ विभिन्न ठाउँमा जग्गा अतिक्रमण गरेका थिए, हालीमुहाली गरेका थिए, भाटभटेनीका मालिकदेखि लिएर विनोद चौधरीका भाइ अरुण चौधरी जसले चाहिँ बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेका थिए, उनलाई पनि पक्राउ गरेर बयान लिएर त्यो जग्गा फिर्ता गर्न सफल भए। त्यति मात्र होइन, नारायण काजी श्रेष्ठको पालामा दिनौँ धेरै भ्रष्टाचारीहरू समातिरहेको थियो। साँच्चै उनले सुशासनको झल्को दिइरहेका थिए, तर कतिपय प्रकरणमा भन्दा अझै ठुला भिआइपीहरूलाई चाहिँ उनले नसमातेको भन्ने आरोप पनि उनीमाथि लगाउने गरेका थिए विपक्षीहरूले। 250 बिघाभन्दा बढी मिटर ब्याज पीडकहरूले खाएको जग्गा मिटर ब्याज पीडितहरूलाई नै फिर्ता ल्याइदिएको तराईको जग्गाहरू, हामीले ती कुराहरू पनि त्यति बेला देख्यौँ। मैले आज यहाँ तपाईँहरूलाई देखाउन खोजेको कुरा के हो भन्दा म त्यसमा अझै आइपुगेको छैन। जो माथि उनले अनुसन्धान गर्दै थियो तिनैले चाहिँ गृहमन्त्री नारायण काजी श्रेष्ठको पद खाइदिए। म त्यसमा आउँदैछु। जब देशमा सहकारी पीडितहरू आन्दोलनरत थिए र सहकारीको न्याय चाहियो, हामीलाई पीडित भयौँ, पैसा हालीमुहाली भयो भन्ने कुरा भयो र त्यस्तै गरी विभिन्न सहकारीबाट पैसा लिएर गोर्खा मिडियामा लगानी भएको प्रकरण बाहिर आयो। गोर्खा मिडियाका अध्यक्ष थिए जीबी राई र गोर्खा मिडियाका प्रबन्ध निर्देशक अथवा ग्यालेक्सी फोके टेलिभिजनका प्रबन्ध निर्देशक थिए रवि लामिछाने। जब ग्यालेक्सी फोके टेलिभिजनमा गोर्खा मिडियाको पैसा आयो र गोर्खा मिडियामा चितवनको सहारा सहकारी, बुटोलको सुप्रिम सहकारी र पोखराको सुदर्शन सहकारीको करोडौँ रुपियाँ आएको थियो। त्यसपछि रवि लामिछाने विरुद्ध पनि विशेष गरी पोखराको सुदर्शन सहकारीबाट चाहिँ पूरक उजुरी आयो र यसरी निरन्तर उजुरी आइसकेपछि अरू अरू अनुसन्धान गरेर पूर्व गृहमन्त्रीसम्मलाई गिरफ्तार गर्न पछि नपरेका गृहमन्त्री नारायण काजी श्रेष्ठ किन सहकारी पीडकहरूसँग डराउँथे र त्यसैले उनले तत्कालीन सिआइबी प्रमुख किरण बज्राचार्यलाई मन्त्रालयमै बोलाएर उनले सहकारी पीडितहरूको उजुरी लिएर छानबिन गर्न, अनुसन्धान गर्न निर्देशन दिए। रवि लामिछानेमाथि पनि अनुसन्धान गर्न उनले निर्देशन दिए। यो खबर हो 2080 साल फागुनको 7 गतेको। र यसरी अनुसन्धान भइराख्दाखेरि अब रवि लामिछाने लगभग लगभग अनुसन्धानको घेरामा आइसकेको अवस्था थियो। उनीमाथि उजुरी थियो, करोडौँ रुपियाँ चाहिँ टेलिभिजनमा हालेको र पीडित बनाएको भन्ने उजुरी थियो, विशेष गरी जीबी राई र रवि लामिछानेमाथि। त्यति नै बेला के भइदियो भन्दा फागुनको 21 गते माओवादी र नेपाली काङ्ग्रेसहरू मिलेर बनिरहेको गठबन्धन, जसमा गृहमन्त्री नारायण काजी श्रेष्ठ थिए, त्यो गठबन्धन एकाएक लाएर अन्त्य भयो। त्यो समीकरण सिद्धिएर नयाँ समीकरण बन्ने भयो र नयाँ समीकरणमा माओवादी, एमाले र रासोपाहरू आए र त्यो लगत्तै नारायण काजी श्रेष्ठको गृहमन्त्री पद पनि चिप्लियो। त्यसपछि फागुनको 23 गते आए गृहमन्त्री रवि लामिछाने। अब यहाँनिर सबैभन्दा ठुलो ट्विस्ट छ। भइरहेको के थियो भन्दा नारायण काजी श्रेष्ठले सहकारीमा अनुसन्धान गरिरहेका थिए, सहकारी पीडितहरूलाई चाहिँ न्याय दिनको लागि अनुसन्धान गरिरहेका थिए र अनुसन्धान रवि लामिछानेमाथि चलिरहेको थियो। त्यति नै बेला ठ्याक्क गृहमन्त्री रवि लामिछाने आए। योभन्दा अगाडि पनि रवि लामिछाने गृहमन्त्री भएर जब चाहिँ उनले पछि गृहमन्त्री हुन पाएनन् चुनाव जितेपछि, त्यति बेला उनले आफ्ना सबै मन्त्रीहरूलाई फिर्ता बोलाएर सरकारबाट समर्थन नै फिर्ता लिएका थिए र उनीहरू अब हामी सरकारमा जाँदैनौँ, प्रतिपक्षमा बस्ने भनिरहेका थिए। तर जब उनले चाहिँ गृहमन्त्री पाउँछु भन्ने निश्चित भएर उनी फेरि एमालेसँगको गठबन्धन गरिकन माओवादी सरकार, माओवादी एमाले र रासोपाको सरकारमा गृहमन्त्री बन्ने भए। सुन्नुहोस् है, यहाँनिर उनीहरू पहिला प्रतिपक्षमा बस्ने भन्दै थिए, तर जब गृहमन्त्री नै पाउने गरी त्यो चाहिँ डिलिङ गरेर उनी चाहिँ सरकारमा आए र त्यसपछि भइदियो के भन्दा सहकारीको अनुसन्धानहरू सबै एकाएक सेलायो र त्यो सबै फाइलहरू बन्द गरियो। यतिसम्म गरियो कि यो कुराको प्रमाण के छ भन्दा सीआईबीका तत्कालीन प्रमुख किरण बज्राचार्यलाई नै हटाइयो, किन भन्दा सीआईबीले नै सहकारीको अनुसन्धान गरिरहेको थियो। र यहाँनिर मैले जोड्न खोजेको कुरा के छ भन्दा विश्लेषकहरू के भन्छन् भन्दा नारायण काजी श्रेष्ठ अझै कम्तीमा 10 दिन, फागुन 21 पछि पनि 10 दिनसम्म गृहमन्त्री भइरहेको भए रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा लिएर अनुसन्धान गर्ने कुरा पनि थियो अथवा त्यो अवस्थासम्म आइपुग्थ्यो भन्ने कुरा चाहिँ विश्लेषकहरू गर्छन्। तर त्योभन्दा अगाडि नै त्यो गठबन्धनलाई तुयाइयो र रवि लामिछाने आफै गृहमन्त्री बने। नभन्दै त्यो कुराको पुष्टि रवि लामिछानेकै कामहरूले पनि गर्दछ, किन भन्दा उनले सीआईबी प्रमुखलाई किन हटाए? हुन त सुन जाँचबुझ आयोगले सुन तस्करहरूलाई जोगाएको भनेर चाहिँ किरण बज्राचार्यमाथि एउटा आरोप देखाएर कारवाही नै सिफारिस गरेको भन्ने कुरा पनि आएको थियो, तर आजसम्म कारवाही भएको चाहिँ देखिएको छैन। तर उनलाई सीआईबीबाट एकाएक सरुवा गरियो। तर यो कुराको थप पुष्टि के गर्छ भन्दा तपाईँहरूलाई म यहाँ प्रमाण पनि हालिदिनेछु। 2080 साल वैशाखको 3 र 4 गते रवि लामिछानेको नाउँमा 2 करोड रुपियाँ बुटोलको सुप्रिम सहकारीबाट ट्रान्सफर भएको सरकारी वकिलकै मिसिलमा देखियो। त्यो समाचार छताछुल्ल भयो। यति बेलासम्म आएर प्रमाणित नै भइसकेको थियो कि रवि लामिछानेको नाममा पैसा गएको रहेछ भनेर। तर त्यति बेला उनी आफै गृहमन्त्री थिए, त्यसैले अनुसन्धान हुने कुरा भएन। यही कुराले गर्दा तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले करिब 3 महिनासम्म संसद नै अवरुद्ध गर्यो, सहकारीको छानबिन हुनु पर्यो भनेर। रवि लामिछानेलाई संसदमा बोल्न नै दिएन, त्यति ठुलो लफडा भएको थियो। त्यति बेला विडम्बनाको कुरा के भयो भन्दा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफै रवि लामिछानेको बचाउमा उत्रिए, किन भन्दा उनीहरूलाई सत्ता अथवा सरकार बचाउनु थियो, ढाल्नु थिएन। त्यो कारणले गर्दाखेरि जसको अनुसन्धान गरेर उनले चाहिँ जेल पठाउँदै थिए अथवा न्याय दिँदै थिए पीडितहरूलाई, उनै रवि लामिछानेले इतिहासकै सफल भनिएका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिस्थापन गरिदिए। नारायण काजी श्रेष्ठ त्यही गृहमन्त्री हुन् जसले पहिलोपटक रवि लामिछाने गृहमन्त्री भएको बेलामा राष्ट्रिय परिचय पत्रको जैविक विवरणको ठेक्का विदेशी कम्पनीलाई दिने निर्णय खारेज गरेका थिए। त्यति मात्र होइन, रवि लामिछानेको पासपोर्ट प्रकरणमा पनि महान्यायाधिवक्ताकै प्रयोग गरेर उनलाई सफाई दिएको थियो र पछि सहकारी प्रकरणमा पनि महान्यायाधिवक्ताको कार्यालयलाई प्रयोग गरेर उनको संलग्नता छैन भन्ने सम्मको काम त्यति बेलाको प्रधानमन्त्री स्तरबाट भएको थियो। र यसरी हेर्दाखेरि म अब फेरि नक्कली भुटानी शरणार्थी प्रकरणलाई जोड्न चाहन्छु। त्यति बेला सन्देश शर्माको अडियो मिल्न गयो, उनले करोडौँ रुपियाँ बुझाएको भनिएको आर्जु देउवालाई भनेको अडियो पनि मिल्न गयो, प्रमाणित नै भयो। तर कारवाही गर्न खोज्दा प्रहरी अधिकृतलाई नै गठबन्धनबाट ठुलो प्रेसर भएर सरुवा गरियो। फागुन 21 पछि फागुन 23 मा रवि लामिछाने गृहमन्त्री आए र नारायण काजी श्रेष्ठ उपप्रधान एवं परराष्ट्र मन्त्री भए र अहिले यो सरकार ढल्नुभन्दा अगाडि नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री नै थिए। त्यति बेला उनले जसलाई अनुसन्धान गरेर जेल पठाउँदै थिए, नक्कली भुटानी शरणार्थी प्रकरणका अडियो जसोमा मिलेको भनिएको थियो, तिनैले परराष्ट्र मन्त्री भइरहेका नारायण काजी श्रेष्ठलाई प्रतिस्थापन गरेर आर्जु देउवा राणा आफै परराष्ट्र मन्त्री भए। यो रहस्यमय छैन त? पहिला सुरु सहकारीको करोडौँ रुपियाँ प्रमाण हुँदा हुँदै पनि रवि लामिछानेलाई अनुसन्धान गर्न खोज्दा खोज्दै तिनै रवि लामिछानेले नारायण काजी श्रेष्ठलाई ढालिदिए र गृहमन्त्री भए र पछि फेरि परराष्ट्र मन्त्री भइरहेका नारायण काजी श्रेष्ठलाई डाक्टर आर्जु राणा देउवाले नै ढालेर आफै परराष्ट्र मन्त्री भइन्। यसरी हेर्दा नेपालको इतिहासमा यो चाहिँ सबैभन्दा दुःखलाग्दो घटना जस्तो लाग्छ मलाई, किन भन्दा हजारौँ पीडितहरूलाई न्याय दिएका नारायण काजी श्रेष्ठ उनले नागरिकता नभएका हजारौँ पीडितहरूलाई पनि नागरिकता दिन सफल भएका थिए। मिटर ब्याज पीडितहरूलाई न्याय दिएका थिए, धेरैलाई उनले चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही पनि गरेका थिए। आजसम्मको इतिहासमा हेर्ने हो भने फेरि प्रत्यक्ष रूपमा नारायण काजी श्रेष्ठले चुनाव जितेका छैनन्। 2070 सालमा मकवानपुरबाट र 2074 सालमा गोर्खाबाट उनले दुई पटक प्रत्यक्ष चुनाव हारिसकेका छन्। जनताबाट पटक पटक हारिसक्दा पनि देशलाई जिताउन लागेका उनले 2076 सालमा भने तत्कालीन नेकपाबाट राष्ट्रिय सभाको चुनाव जितेर राष्ट्रिय सभा सदस्य भएर उनी गृहमन्त्री भएका थिए। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि धेरै राम्रा कामहरू भएका थिए।
तर उनलाई जबरजस्ती हटाइयो। उनले भिजिट भिसामा विदेश जाने अध्यागमनको एउटा ठुलो सेटिङ जसले करोडौँ रुपियाँ घुस लिन्थे त्यो सेटिङलाई तोडेर अध्यागमनमा पहिलोपटक नेपाल प्रहरीलाई राख्ने निर्णय पनि गरे। त्यति मात्र होइन, उनको पालामा जुन सुन तस्कर भएको थियो त्यो सुनहरू सबै सक्कली सुन नै भेटियो र सुन तस्करको जालो तोड्ने प्रयास पनि गरे। उनको पालामा बनेको जाँचबुझ आयोगको प्रतिवेदन नारायण काजी श्रेष्ठ गृहमन्त्री, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बुझाइयो, तर त्यति बेला कृष्णबहादुर महराला बाहेक अरू कसैलाई पनि रवि लामिछानेले पक्राउ गर्न सकेनन्। यसरी हेर्दाखेरि नारायण काजी श्रेष्ठको पालामा 11 महिनामा सिआइबीले करिब 5 खर्ब बिगो बराबरको चाहिँ भ्रष्टाचारको फाइल नै अदालतमा अभियोजन गरेको थियो र ठुलो मात्रामा चाहिँ त्यो काम भएको थियो। तर पछि तिनै सिआइबी प्रमुखलाई चाहिँ रवि लामिछाने गृहमन्त्री भएपछि कारवाही गरे। कारण थियो सहकारी अनुसन्धान। रवि लामिछानेले देखाएको कारण अनुसार चाहिँ सुन तस्करमा दोषीहरूलाई नै बचाइयो भन्ने छ। अब के हो त्यो वास्तविकता पछि आउला। र अहिलेसम्म आइपुग्दाखेरि रवि लामिछानेले त्यसपछि जसलाई चाहिँ सिआइबी प्रमुख बनाए श्याम ग्यावालीलाई, तिनै श्याम ग्यावालीलाई अहिलेको सरकारले भने फेरि सहकारीको फाइलहरू सबै मेटाएको भनेर उनलाई चाहिँ कारवाही गर्नको लागि सिफारिस गरेको छ र उनीमाथि आयोग नै एउटा बनेको छ। यसरी हेर्दाखेरि नेपालको इतिहासमा एउटा असल आँटिलो साहसिलो गृहमन्त्री, प्रचण्डको क्याबिनेटमा सबैभन्दा अब्बल र सफल गृहमन्त्रीको छवि कमाएका उनी 65 वर्षको भइसक्दा पनि अविवाहित छन्। देश र जनताको हितको लागि केही गर्छु भन्ने आँट बोकेर अगाडि बढेका छन् र अहिले नेपालमा चौतर्फी वाइवाई कमाएका छन्। कारण एउटै हो, अहिलेको सरकारको क्याबिनेटमा कोही पनि त्यस्ता मन्त्री छैनन्। साथीहरू, भिडियो पुरा हेर्नुभएको लागि धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। नमस्ते।